यो ज्याकेट खोल्नु पर्छ।
आइसक्नुभयो, भिडियो मलाई सबै थाहा छ, पापै गरेको छैन मैले, नत्र योभन्दा पापी
कता ठेल्ने?
अघिल्लो भिडियोमा हामीले साली नदीको यात्रा गरिसकेका छौँ। अबको बाँकी यात्रा केही नास्ता गरेर मात्र अगाडि बढ्नेछौँ। नास्ता गरिसकेपछि हाम्रो यात्रा निरन्तर मणिचुडको लागि अगाडि बढ्दछ। हाम्रो यात्रा धार्मिक र मनोरञ्जनात्मक दुवै दृष्टिकोणले महत्त्व राखेर अगाडि बढेको छ। यात्रा गर्ने क्रममा स्थानीयसँग बुझ्दा साखुबाट 2 किलोमिटर पर वज्रयोगिनी मन्दिर रहेको कुरा जानकारी पाउँछौँ र हाम्रो यात्रामा थप अर्को नयाँ गन्तव्य जोडिएकोमा निकै खुसी हुँदै अगाडि बढ्छौँ। वज्रयोगिनी पुग्ने माध्यम भनेको एक गाडी चढ्नु र अर्को यसरी प्रकृतिको नजिक हुँदै मनमा आनन्द र शान्तिको अनुभूति सहित यात्रा गर्नु रहेछ र हामीले दोस्रो विकल्पलाई रोज्दै छोटो अनि मिठो हाइकिङको रूपमा यो यात्रालाई अगाडि बढायौँ। तिर्खाउँदा प्यास मेट्ने ढुङ्गेधारा र थकाइ लाग्दा सुस्ताउने पाटी पौवा वज्रयोगिनी मन्दिरको यात्रामा ठाउँ ठाउँमा भेटिन्छन्। त्यसैगरी दायाँ बायाँ जङ्गल र बीचमा ढुङ्गा छापेर बनाइएका फराकिला खुड्किला बाटाहरूले यात्रा गर्न फरक अनुभूतिको साथसाथै सहज पनि बनाएको छ। काठमाडौँ उपत्यकाको कोलाहल र धुवाधुलोबाट एक दिन मात्र भए पनि मुक्त भई स्वच्छ हावापानी र आनन्दको अनुभूति गर्दै परिवारसहित यात्रा गर्नु वज्रयोगिनी एक उत्तम गन्तव्यको रूपमा रहेको अनुभूति भयो। धार्मिक दृष्टिकोणले निकै महत्त्व राख्ने वज्रयोगिनी पर्यटकीय दृष्टिकोणले पनि उत्तिकै महत्त्व राख्दछ। भिजिट नेपाल 2020लाई सफल पार्न काठमाडौँबाट नजिक रहेको यो रमणीय र धार्मिक ठाउँ आउन हजुरहरूलाई हामी अनुरोध गर्दछौँ।
अहिले हामी अब साली नदीबाट 2 किलोमिटर माथि वज्रयोगिनी मन्दिर आइसकेका छौँ। मणिचुर जाने बाटोमा चाहिँ वज्रयोगिनी मन्दिर पर्दो रहेछ। बाटोको जुन भिडियोहरू अघि हेरिहाल्नुभयो, चराचुरुङ्गीको आवाज, जङ्गलको बिचबाट ढुङ्गै ढुङ्गाले छापिएको बाटो हुँदै हामी अहिले आइसकेका छौँ र पुरै म मन्दिर हजुरहरूलाई देखाइदिन्छु परिक्रमा गरेर। र मन्दिरको चाहिँ भित्रबाट फोटो खिच्न चाहिँ मनाही छ, तर मूर्ति निकै अलौकिक छ, एकदम राम्रो। एउटा छोटो मिठो हाइकिङ रुटको रूपमा आउन सकिन्छ। अब हामी त्यताबाट जाने हो। र यो मन्दिरको अर्को विशेषता भनेको यहाँ चाहिँ पाप धर्म छुट्याउने द्वार छ अरे। अब हामी त्यही हेर्न जाँदैछौँ। जो धर्मात्मा छ त्यहाँबाट निस्किन्छन् रे। अब कस्तो छ हेरौँ।
आमा, ढाट कहाँबाट छिर्नु त्यहाँ? हाट।
हाम्रो बाबु चाहिँ छिर्छ रहेछ।
होइन, उहाँ जस्तो तपाईँ जस्तो धेरै मोटो मान्छे छिर्छ, बाबु मात्र छिर्छ।
टाउको छिराउन सक्यो भने जिउ जसरी निस्किन्छ।
भइहाल्यो, छिरिहाल्यो नि।
यो चाहिँ पाप धर्मको द्वार हो।
यताबाट बाहिर निस्किने हो क्या?
मेरो छोरी उल्टो
यता आउने,
ट्याक्कै उल्टो भयो नि त यो त।
खस्दो रहेछ।
यहाँबाट छिर्ने नि मूर्ख, यहाँबाट छिर। पापबाट क्या छिरेको थियो? यहाँ धर्मद्वार के हो यो?
छिर्ने होइन, भित्रबाट छिर्ने हो र?
भित्रबाट छिर्ने रे।
होइन,
भित्रबाट छिर्ने हो।
हो,
ए भित्रबाट पनि छिर्ने हो? ए बाहिरबाटै छिर्ने चाहिँ
यो चाहिँ पाप धर्म छुट्याउने द्वार रहेछ। मेरो छोरी चाहिँ अब यो उसले साह्रै धर्म गरेकी चाहिँ छिरी, अब पो सजिलो।
यसरी नै छिर्ने हो, छिरिहाल्छ नि अब। ए यो सजिलो भयो नि त। अँ भित्रबाट उताबाट गाह्रो भयो नि।
यो चाहिँ धर्मद्वार रहेछ, जसले चाहिँ धर्म गरे हुन्छ यो द्वारबाट छिर्ने, अनि उयो प्वालबाट निस्किनु पर्ने रहेछ। धर्मात्मा चाहिँ त्यो प्वालबाट निस्किन्छन् रे। अब हेरौँ कतिको आँट आउँछ कि आउँदैन। ओहो, यो प्वाल त साह्रै सानो छ त यार। औ गड, मलाई त डर लाग्यो नि त। आँट त मलाई त आँटै आएन यार, अड्क्यो भने के गर्ने? मलाई तान्नुपर्छ जस्तो। ए म
बाँदर त्यहाँ हेर्दैन सुतिया।
जीवनमा अलिअलि भए पनि पाप गरे क्या हो, म त आँटै आएन यार। ए आधा त आयो नि त्यो जिउ।
हो, अब त्यसरी नै प्यान्टबाट यस्तो स्वात्त निस्किन्छ न छिर्छ।
ए मलाई तान्नुपर्छ यार, मलाई त तान, मलाई डर लागेन।
खै खै आइछ।
अड्क्यो भने त यत्रो ढुङ्गामा।
सक्छ है सक्छ। छिर्यो।
म नै दाइ निस्किन्छ यतिकोबाट?
ए कत्रो यत्रो मोटो मान्छे निस्किन्छ। अब तपाईँ आँट पहिला हात त पछाडि गर्नु न, त्यो हात किन
कुनलाई पछाडि गर्नु?
यस्तो? अँ त्यस यस्तो आउनु क्या,
दाइ आएर तानिदिनुहोस् न।
तान्ने कुरो हुन्छ त। यस्तो आऊ न, यस्तो
हजुर
यस्तो तरिकाले त्यो हात होइन, एउटा हात पछाडि।
दुइटै हात? ल
अँ अहिले आऊ सिधै।
अबे अबे
अनि यो छ नि, अँ आऊ आऊ सिधै आऊ, आऊ न, आऊ।
अबे अड्क्यो नि त। नै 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 नै
अड्किँदैन? ए अड्किँदैन भने निक्लिसकेको मान्छे कहाँ अड्किन्छ भने?
यो त सकेन नै, यो मैले
तलबाट तान्नु न खुट्टा, यताबाट।
खुट्टा त यी माथि नै छ।
अन्त तान्नु त भइहाल्यो नि, आइसक्यो मान्छे त बस्छ यार। अँ अँ आउनुहोस् सिधै।
खोइ
अँ हो भयो, अब आउनुहोस्।
अब यहाँबाट त अड्क्यो नि त।
अड्किँदैन हो कस्तो? यो यतातिर धकेल्नु न, अनि यो यतातिर, यो यतातिर, यो यतातिर।
ए नै नै म त अड्क्यो।
ए यो मान्छे निस्किन्छ त।
नै नै मैले त अलिअलि भए पनि पाप गरेको छु भाइ, म त निस्किँदैन। जीवनमा बच्चाले मात्र पाप गर्छन्, मैले त जीवनमा अन्जानमा होइन जान जान्ने एउटा दुइटा झुट बोलेको त्यो पनि पापै बराबर हो, म त सक्दैन नि।
ओ वाउ, एक्जाममा रिजल्ट राम्रो आयो।
यो ज्याकेट खोल्नुपर्छ यहाँ।
आइसक्नुभयो भिडियो, मलाई सबै थाहा छ। पापै गरेको छैन मान्छे, न त योभन्दा पातली अड्केको छ।
पछाडिबाट यो ठेल्ने हो क्या खुट्टाले?
कता ठेल्ने?
पछाडिबाट
ला
आउनुहुन्छ नआत्ने।
तिमी सक्दैनौ।
अब घुम्नुहोस् पछाडि।
तपाईँको त प्यान्टै मुस्क्यो।
सुरालाई फुस्किन्छ।
मामको कुकुरको फोटो खिच्दैछ त। भाइलाई देखाउन हुन्छ नि।
ऊ यहाँबाट यहाँ बसौँ अनि त्यो सेल पकाएको पनि एकैचोटि आउँछ।
वज्रयोगिनीको यात्रामा निस्किँदाखेरि भेट भएको प्यारो प्यारो साथीहरू, टाइगर, यो टाइगर र यो जेनी, जेनी यो चाहिँ टाइगर, कति ज्ञानी छ।
सेल पकाएको
यो चाहिँ ओरिजिनल जर्मन सेफर्ड कुकुर हो, हाम्रो घरको मैच्याङ जस्तो होइन। टाइगर, यो कुकुरहरू एकदम सिकारी सिकारी कुकुरहरू हो यिनीहरू। Tiger bye bye Jenny. यो चाहिँ गुफा हो रे, कहाँ निस्किन्छ अरे यहाँबाट? अघि त्यही होइन, माथि कहाँ निस्किन्छ भन्नुभयो है अघि। यहाँ एउटा प्राकृतिक ढुङ्गामा चाहिँ गुफा रहेछ यो।
ल एक दुई घुँडको पानी खाऊ।
अब हामी साली नदीबाट हामी मणिचुरको यात्रामा निस्केको, अहिले वज्रयोगिनी आइसकेका छौँ र वज्रयोगिनीको यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो, पाप धर्मको धर्म छुट्याउने द्वार हजुरहरूलाई कस्तो लाग्यो? म त छिर्न सकिनँ। यदि हजुरहरू कुनै समय मिलाएर छोटो मिठो हाइकिङ आउन चाहनुहुन्छ भने चाहिँ यहाँ आउनु होला र त्यो पाप धर्मको द्वारबाट छिरेर आफूलाई धर्मात्मा बनाउनु होला। मैले चाहिँ यो जान जान त हतपत गरेको छैन, अन्जानमा कुनै कुनै पाप गरेको छैन क्या हो, त्यही भएर म त मरे निस्किन सकिनँ त्यहाँबाट। अब हामी लाग्दैछौँ अर्को यात्रा, मणिचुरको यात्रा, जुन हाम्रो मेन पोइन्ट हो। त्यतिन्जेलसम्मको लागि मणिचुरको यात्रा अर्को ब्लगमा राख्नेछु। वज्रयोगिनीसम्मको यो यात्रा हजुरहरूलाई कस्तो लाग्यो कृपया लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला र सब्सक्राइब पनि। Bye bye.